नमस्कार। मेरा पूजनीय पिता भीमसेन विश्वकर्मा र स्वर्गीय ममतामय मुमा पविदेवी विकको पवित्र कोखबाट विक्रम सम्वत 2043 साल श्रावण 6 गते यो सुन्दर यो पवित्र संसारमा जन्म लिई। एउटा मानवको जन्म भए पश्चात बुवा आमा पहिलो भगवान हुन् र त्यसपछि भगवान सारा संसार भगवानको रूपमा रहने गरेको छ। यही शाश्वत सत्यलाई ध्यान राख्दै मेरो बुवा र आमाप्रति अत्यन्त श्रद्धा थियो। आमाको 2049 साल भाद्र 19 गते असामयिक निधन भए पश्चात हामी बुवा र आमाकाबाट जाय जन्म भएका दुई भाइ श्रद्धेय दाजु ज्ञानबहादुर विक र 6 दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरू सबैले बुवा आमाप्रतिको भक्ति दर्शन हाम्रो अत्यन्त चाहना थियो, रुचि थियो। र त्यस पश्चात आमाले हामीलाई 2049 सालमा छोडेर गइसके पश्चात बुवा एक्लो हुनुहुन्थ्यो र हाम्रो दोस्रो आमालाई बिहे गर्नुभयो। आमा अहिले सुस्वास्थ्य हुनुहुन्छ। त्यस पश्चात हामी जीवन जिउने क्रममा हाम्रो बुवाको उमेर जन्म 1999 माघ 10 गते बुवाको जन्म थियो र बुवा अब 84 पुग्न लाग्नै गर्दा बुवालाई 84 पूजा द्वारा उहाँको सम्पूर्ण मानव कर्मका कुराहरू, कर्मकाण्डका कुराहरू, मानवका धर्म संस्कृतिका कुराहरू लगायत उहाँका इच्छाका कुराहरूलाई पनि हामीले 84 पूजाद्वारा बुवाको एउटा हामी 8 भाइ सन्तान हुन भएको गर्व गर्दै हामीले यो पुण्य समय 2082 साल मङ्सिर 16 गते बुवाको 84 पूजा सम्पन्न गरेका छौँ। र यो कार्यक्रममा सहभागी हुने सम्पूर्ण महानुभावहरूप्रति म अन्तर्हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, सहयोग गर्ने सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र कतिपय सामाजिक सञ्जाल अथवा टाढाबाट पनि सहानुभूति जनाउनुप्रति सबैलाई म सम्झन चाहन्छु। धन्यवाद।
सम्पूर्ण यो पैसाले प्राप्त होस् भनेर राखेको। त्यस्ता होइन, ल्याएको होइन, त्यस्तो छैन, यो चामलमा राखेको छ। सम्पूर्ण लाउने कपडाहरू सम्पूर्ण आओस् यसले भनेर सम्झेर।
नडरोस् है।
नमस्ते। नमो नमः। शुद्धबाट।
अब हाम्रा तिन बत्ती बनिसके, बत्ती यता दिनु पर्यो। बत्तीको सङ्कल्प गरे बास बस्न पाइन्छ, सदा सर्वदा भुइँ बस्न पाइन्छ। यो भुइँमा फेरि दुःख गर्न आउनु पर्दैन। विधि विधान जान्ने विद्वान 32 बत्तीसाको दशांश तर्पण गर्नु, तर्पणको दशांश मार्जन गर्नु बताए मन्त्र लाउनु पर्छ। घिउले युक्त भएको 22 पलासमा समिधामा यो मन्त्रले बलिपैसी देव गर्नु, होम गर्नु। विष्णु गायत्री घिउले होम गरिदिनु। विष्णु भगवानको लागि त्यहाँ विष्णु गायत्री होम गरिदिनु। शङ्ख घण्टाय नमो नमः, घण्ट बुधाय नमो नमः, ओम भूतगराय नमो नमः, हरिहराय नमो नमः, ओम हिरण्यकेशवाय नमो नमः, श्री चण्डीश्वराय नमो नमः, ओम हरि परमात्मने नमः, पीताम्बर सहिताय नमः, श्री कृष्णाय नमो नमः।
डब्बा थियो त्यहाँनिर ल्याएको थिएँ मैले।
ओम भूतगरा देवताभ्यो नमो नमः, ओम बृहस्पतये नमो नमः। फेरि रातै अक्षता रातो फुल बेलपत्र पाती उपात केही न केही बृहस्पतये नमो नमः। बृहस्पति देवता दान गर्ने समिधा पिपल एउटा अब पिपलको पात चुटालेर समाउँ एक ठाउँ एउटा पिपल।
यसैमा हुन्छ न, यसैमा
पिपल बुधगरा देवताभ्यो नमो नमः, बृहस्पति देवताभ्यो नमो नमः। पुनरुदा पुनरुदा पन्ना मानमा यो दल पहेँलो पहेँलो अन्न के छ पहेँलो अन्न
महादेवावनिस्तमको आग्नेयं सर्वदेवानां प्रतिगृह्यताम्।
तीनौ रूप निरीखत त्रिभुवन जनमोहै अक्षमाला वनमाला रुण्डमाला धारी चन्दन मृगमद सोहै शशिधारी श्वेताम्बर पीताम्बर बागम्बर यज्ञ सनकादिक ब्रह्मादिक भूतादिक संज्ञ कर्मै श्रेष्ठ कमण्डलु त्रिशूल धरता जगहरता जगकर्ता जगपाल हेमस्वराय। अब फेरि यो बत्ती जीवन ज्योतिलाई सम्झेर चन्दन फुलपाती यहाँ फेरि एक घन्टा पात माथि राखिदिनु न, घोप्टो घोप्टो पारेर राखिदिनु त।
तिल छ यहाँ, त्यो नै उतातिर होला त, हो त्यतातिर।
अर्कोमा पनि एउटा यहाँ अर्कोमा
यहाँले समय लाग्छ क्या यो खाटला हल्का उता सारेको
यो काँसको भाँडो बत्ती बालेको काँसको भाँडोलाई फेरि चन्दन फुलपातीले पूजा गर्नु।
हँ?
हेमवर्ती भनेको यो जीवन ज्योति हाम्रो बाँभरिको धागो बालेर जीवन ज्योति बालेर हाम्रा सारा पापहरू प्रदोषहरू झटेर जाउन् भनेर पाप
त्यहाँ ऊ छ ए मुडा मुडा।
ओम
के खिच्छ भयो भने म दिने यार।
प्रियाय तव प्रभो पूर्ण सम्पूर्ण यात प्रसाद केशवाय नमो नमः।
यो फोटाबाट यो अनि कताबाट फोटो खिचेपछि यार यिन ठिकै रहेछ नि त फोटो यहीँतिर।
गिरितोषिनी गिरितोषिनी व्रत देव
सिधै खिच, हामीलाई केही चेन्ज चाहिएन। नै यो कि यो ल ल खिच।
भवतु सम्पूर्ण तो प्रसाद जनतस्य स्मृति स्मृति गायन तिर पनि अलिअलि चन्दन चढाइदिनु होला।
अल्प पछाडि
आस्मिन हव्य जौतन जौतन। अब जलमा एउटा फुलको थुङ्गा चोपेर अग्निको वरिपरि जल घुमाइदिनु। यानी कानी त बापानी त नन्दन खेतानी त तानी तानी प्रदक्षिण प्रदक्षिण पदे पदे कटौरा घिउ पखाल्नु पाला दुई अलिअलि घिउ पखाल्नु पाला दुई अलिअलि। अब विनियोग शब्द सुनेर जलमा विनियोग भने बेला जलमा चोपेर पाखा जल चुहाइदिनु होला। विनियोग भने बेला मात्रै, विनियोग भने बेला। ल फुलको थुङ्गाले पानीमा चोप्ने फुलको थुङ्गा र पाखा भुइँमा चुहाउने। हरि ओम प्रजापति ऋषि त्रिलोचन प्रजापति देवता आद्य होमे विनियोग। लो भुइँमा जल छोड्नु। प्रजापतये स्वाहा। प्रणिपात जल छैन दुनामा जल छैन, दुनामा जल एउटा दुनो ल्याउनु जल राख्नु।
ओम इन्द्रायति प्रजापति ऋषि तीर्थचन्द्र इन्द्र देवता आद्य होमे विनियोग। ओम इन्द्राय स्वाहा, इन्द्राय स्वाहा। अग्नयति प्रजापति ऋषि इन्द्र देवता आद्य होमे विनियोग। ओम अग्नये स्वाहा। ओम सोमायति प्रजापति ऋषि सोमो देवता आद्य होमे विनियोग। ओम सोमाय स्वाहा। ओम भूर्भुव महादेव इति नाम प्रजापति ऋषि तीर्थचन्द्र गायत्री गर्नु धाने विनियोग, धाने विनियोग। ओम भू स्वाहा इदम अग्ने नमः। ओम सोनु भुव स्वाहा इदम मम। ओम भू स्वाहा सूर्याय नमः। ओम तन्नो अग्न इति वामदेव।
परिवार।
उत्तर परको थालीमा रातो फुल चढाइदिनु। मेरो अगाडिको वेदीमा है। ओम सोमराजाय स्वाहा। यता यता यता। ओम सोमाय स्वाहा। पहेँलो फुल चढाइदिनु। ओम सोमाय स्वाहा। ओम भौमाय स्वाहा। हरियो पात यो पात चढाइदिनु होला। भौमाय स्वाहा। ओम बुधाय स्वाहा। फेरि हरियो पात यो पात चढाइदिनु होला। ओम बृहस्पतिमाय स्वाहा। रातो फुल चढाइदिनु होला। ओम शुक्राय स्वाहा। सेतो अक्षता दही चढाइदिनु होला। नाम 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 ब्रह्मा मुरारी विष्णु अग्नकारी भानु शशि बुध। राहु केतु सर्वे ग्रह शान्त काम। ओम सर्वो अर्पणमस्तु। भगवान प्रसाद मनोकामना 84 सिद्धले हजार चन्द्रमा जलधारा शिवजीले विष्णु भगवानले सबै हराभरा गरिदिउन्, मङ्गलमय होस्।
ब्राह्मणको आसन ग्रहण गर्ने यो दिएपछि
यस घरमा सुख शान्ति समेत धन धान्य दौलत मनले चित्त कुरा विजय प्राप्त, आफ्ना भावी पिँढीहरूमा सबैमा सुख शान्ति मिलोस्, सबै कुरा हराभरा होस्। मङ्गल मुहूर्ताय नमो नमः। सबै कुरा मङ्गलमय होस्, मङ्गलम भगवान विष्णु। अब त्यो उठाएर मलाई हात बारिदिनु। अरू तपाईँहरूले यो अबिर यहाँ छ, ल आउनु एक घन्टा ट्याक्क टिको लगाएर हात लगाइदिनु।
यो उठाएर हजुरलाई भान्साबाट
हजुर ल हरि ओम नारायण मङ्गल मुहूर्ताय नमो नमः।
ऊ तल ऊ छ, फल तल छ।
यहीँ छ यो फल, मैले फिर्ता गरेँ।
भयो।
यो फल यहाँ कर्म भ्याइएपछि खाने हो, गोजा राख्ने हो, के गर्ने? यो आफैले खानुपर्ने हो। यो फल अहिले होइन, ल यहाँ भ्याइएर पूजा भ्याएर
म यता हाम्रो
नमस्कार हजुर,
बच्चाले खाएपछि अब एउटै फल भयो, त्यहाँतिर
हजुरलाई
म यता सुन्दरनगरतिर।
भात र बुढाबुढीले खानु है।
यहाँ त सानै ठुलो हुन्छ। ल ल ल, टिका ल्याउनु।
ठिकै यहाँ छ।
अब आसन ग्रहण गरिदिनु। हरि ओम नारायण। अबिर अलिअलि आशीर्वाद आशीर्वाद आशीर्वाद। चिरञ्जीवी मनले चिताएको कुरा विजय प्राप्त हो। नारायण भगवान वासुदेवाय।
बल्ल यो आसन ग्रहण हुन्छ।
बाबु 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 अलिअलि कर्ताहरूलाई खाली नराख्नु।
धन वृद्धि सबै कुरा आफ्नो पालिएका चार पाउवाला दुई पाउवाला पशुपन्छी सबैमा वृद्धि। छोरी दियो छोरी दियो भने शान्ति पुष्टि वृद्धि हुँदै जाओस् वृद्धिन्तामिति वृद्धिन्तामिति कल्याण। फेरि सबै कुरा जे जे चिताइएको त्यो कल्याणकारी कामना हुन्, गलत कुनै पनि केही नहुन् भनेर कल्याणम भवन्तु कुर्वन्तु, कल्याण होस्, कल्याणम भवन्तु कुर्वन्तु। यजमानले वाचन कल्याणी मा बजानी जनेभ्यो रुद्राय च तरणाय च प्रिय देवानाम दक्षिणाय धातु र भूयसी काममा कुत्ने वाचन अतिथि मुखोत्र मम मुख कर्मणि कर्मणि भवन्तो ब्रुवन्तु भवन्तु कुर्वन्तु। तीन पटकसम्म शान्ति र भवन्तु ब्रुवन्तु। हाम्रो घरमा कहिले पनि अशान्ति झै झगडा नहोस् गरे सबै कुराको शान्ति होस्, शान्ति र भवन्तु ब्रुवन्तु, शान्ति होस्, शान्ति भवन्तु ब्रुवन्तु। यजमानले भन्नु अत्यधिक मुख गोत्र खसित गोत्र नाम सर्वस्व सकल परिवार सहित मुख नाम सर्वस्व। फेरि तिन पटक श्रियम भवन्तु ब्रुवन्तु। श्रियम भनेको सबै हराभरा होस् गरे सबै सम्पन्न। श्रियम भवन्तु ब्रुवन्तु, श्रियम भवन्तु ब्रुवन्तु, श्रियम भवन्तु। अक्षता गणेशलाई चढाइदिनु। यति गरेर यो रातो तालो भएमा समाएका फुलपाती चढाइदिनु। अब रक्षाबन्धन धागो हामी ल्याएको छौँ नै। रक्षाबन्धनको धागो भीमसेन नाम श्रवण शाह आज भगवानको ब्राह्मण वर्णम यजमानले भन्नु वृद्ध्यन्ताम हजुरहरूको सधैँ सर्वदा जे चिज पनि वृद्धि होस् गरे वृद्ध्यन्ताम स्वस्ति। अब यजमानले भन्नु स्वस्ति न भवन्ताम अतिथि गोत्र कर्मणि कर्मणि भो ब्राह्मण समृद्धि भवन्ताम समृद्धि भवन्ताम। तीन पटक भन्नु। ब्राह्मणले तीन पटक भन्नु समृद्धिन्ताम। समृद्धि भनेको सबै कुरा जे जे चिताएको कुरा त्यो सबै सम्पन्न होस्। समृद्धिन्ताम समृद्धि समृद्धिन्ताम हृदय भवन्तु ज्योतिर्मृतम भूयसी दिवा पृथ्वी पृथ्वी मथन्तर दिवा दिव देवता ज्योति। जजमानले भन्नु, जजमानले भन्नु ब्राह्मणले पारेर भोइसी दक्षिणा सहित गरेर भोइसी दक्षिणा सहित गरेर समस्त दाने समुद्भव। हाम्रा बाल्यावस्थाबाट युवावस्थासम्म आउँदा रजस्वलाका दोष, दोषहरू सबै निवारणका निमित्त आज यो 1.25 लाख बत्ती प्रज्वलित कर्म कर्मिक सङ्कल्प मङ्गल भवन्तु। सम्पूर्ण पाप प्रदोषहरू निवारण हुन् गरे हाम्रा इहलोकमा पनि सुख शान्ति र पछि पनि मुक्तिको कामना मिलोस्। स्वर्गमा वैकुण्ठमा भगवानको साथमा हामी बस्न पाऊँ भन्नका निमित्त आजको 1.25 लाख बत्ती प्रज्वलित सङ्कल्प कर्म कर्मणिक।
साइलु ल्यामाको डान्स कडा हेर्न, साइलु ल्यामाको डान्स कडा हो क्या।
हे जानी जानी गल्ती गरे चौरासीमै परे, जानी जानी गल्ती गरे चौरासीमै परे, नजानेरै सुकर्मले स्वर्ग तरिन्छ रे। मेरो परान, मेरो परान, वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। मेरो परान, मेरो परान, वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। मेरो परान, जन्मेपछि बाबा
ए औ त्यसो अलिकति हटाउ, अलि पछाडि क्या अझै यहाँ यो पुरै हेरौँ क्या, यहाँ उतापट्टि जानु न, उतापट्टि।
देवानां चैव दातार पातार सर्वदेहिनां जपैकै विविधै विविधै पुनाय देवता च पितृनाश। हाम्रा कुलदेव पितृदेवहरूलाई पनि सम्झना। पितृदेवको लागि एउटा सिधा गराइदिनु है, दाल चामल दही यस्तो भएको एउटा पितृहरूलाई पनि आज एउटा भाग सिधा अर्पण गर्नुपर्ने हुन्छ। रक्षन्तु तेखाम देही देवा पावयन्ति जगत्रयं रक्षन्तु सतम त्यसमा जपै एकै बेबेतना एकजना गएर त्यो ल्याइदिनु अनि अर्पण गर्ने पितृका नामहरू उच्चारण गरेर दोस्रो नाम उच्चारण
म बनाइदिनु
बुवाको हातमा समाउने अनि बाबाले
पण्डितजीले बनाइदिनु।
भिडियो पनि यसरी देखिन्न क्या डिस्प्ले यार, कालो देखिन्छ। यसरी हेर्नुपर्छ।
हे बाबाजेले धर्म गरे सन्ततिलाई सुख,
गीत पनि त्यस्तै बजाउँछ
धर्म गरे सन्ततिलाई सुख, पाटी पौवा खान सधैँ
बाबा लाग्न हो बस
जाउन बत्ती झिस्न यहाँबाट।
मरिजाँदा सम्झिने राखे।
बत्ती बाल्न गएको बेला यस्तो मलाई
ल घुम्न घुम्न घुम्न
ओए उठ्न उठ, जा घुम घुम जा घुम जा घुम गरे के।
ए बाहिर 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 लैजा, बाहिर लैजा, बाहिर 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 बाहिर, ए बाहिर। महिला टोली अगाडि लाग्यो रे।
जनाधिपानाय नमः। पादौ पूजयामि तल पाउमा
लगाइदिए सन्चो हुन्छ।
ब्राह्मणे नमः। सर्वाङ्ग पूजयामि, सर्वै अङ्गमा चढाइदिनु। सर्वाङ्ग पूजयामि, बाहु पूजयामि, पूजयामि, सर्वाङ्ग
खै ल्या प्रेमको मोबाइल।
अब त्यो प्रतिमालाई पूजा गरिदिने।
पूजयामि, पाद्य पूजयामि, दामोदराय कण्ठ पूजयामि, हिरिकेशाय नाथ नाम पूजयामि।
1000 चन्द्रमा हो, बुवाले 1000 चन्द्रमा देख्नुभयो होइन, त्यो भने 1000 चन्द्रमाको पूजा गरेको छ र त्यो भने त्यही बसेर बसेर पूजा गर्नु। ओम समुद्रस्य तया वासे फलिष्यामि पावको अस्तितो भव।
ब्राह्मणे नमः। फेरि ब्रह्माजीको ब्रह्मा विष्णु महेश्वर छन्, घरमा प्रकट भए विष्णु भगवान माझमा सम्झेर पूजा गर्नु। फेरि विष्णु भगवानलाई सम्झेर
नमस्ते
हिरण्य गर्भाय नमः। नाम पूजयामि, दामोदराय कण्ठ पूजयामि, पद्मासनाय हृदय पूजयामि, वेदस्य नमः बाहु पूजयामि। हातमा सम्झेर पूजा गरिदिनु।
पूजा गरिरहन्थे, पूजा गर्दै गर्छु।
नाम मुख पूजयामि, फेरि मुखमा सम्झेर पूजा गरिदिनु। विष्णवे नमः। सर्वाङ्ग पूजयामि। भानु षष्ठी भूमिस्थ बुधस्थ गुरुस्थ शुक्र शनि राहु केतु सर्वे ग्रह शान्त गर्ने निमित्त इहलोकमा सुख शान्ति र पछिको पनि मुक्तिको कामना निमित्त हाम्रा भावी पिँढीहरूलाई सबै हराभरा होस्, विघ्न बाधा भयभीत रोग व्याध काल कष्ट सब हरण गर्नका निमित्त घरका कुलदेवले रक्षा गरून्, पितृदेवले रक्षा गरून्, नेपाल पशुपतिनाथले रक्षा गरून्, बागेश्वरी माईले रक्षा गरून्, 33 कोटी देवी देवताले रक्षा गरून्, 88,000 ऋषिमुनिले रक्षा गरून्, 9 लाख तारागणहरू चन्द्रमा सूर्यनारायणले रक्षा गरून्, 27 नक्षत्रहरू 12 राशि 6 ऋतु नवग्रह देवता, आफ्ना घरमा जन्म दिने माता पिता परपिता वृद्ध परपितामय वृद्ध वृद्ध परपितामय 7 कुल अघि 7 कुल पछिसम्मको उद्धार गर्नका निमित्त लोकमा
एकजनाले बाती राख्ने, एकजनाले तेल हाल्दै जाने।
84 सिद्ध बाबा 1.25 लाख बत्ती प्रज्वलित श्री सत्यनारायण घनबाज विष्णु लक्ष्मी नारायण कैलाश भाइ शिव पार्वती जलधारा कर्म कर्मिका भगवानको शरणमा गत वत्सल बाल्यावस्थाबाट युवावस्थासम्म आउँदा खै अक्कल धुकलमा गरेका पाप, जान जानी गरेका पाप, बाध्यतामा गरेका पाप, त्यस्ता पापलाई हरण गरेर यो शरीर शुद्ध पवित्र पार्नका निमित्त यो लोकमा पनि सुख शान्ति र पछि पनि मुक्तिको कामनाका निमित्त स्वर्गमा वैकुण्ठमा वास गर्न निमित्त।
अब चाँडो हुन्छ यहाँ काम।
कुरा हाम्रा माइतीहरू भदैनीहरू हुन्, नातिहरू हुन्, तेरो कुरा सुनिने क्या केही न केही सुनेपछि यिनले सुन्ने हुन्, हाम्रा पुर्खा यस्ता थिए, हाम्रा बाउ यस्ता थिए, कोही नातिनीहरूले यस्ता थिए। तिमीहरू हुँ माथि छ, अहिले त माथि कालैमा छौ नि, कि माथि झिलमिलैमा माथिकै हो अझ सुन। यहाँ तलै थियो कि तिमीहरू त्यो पहिला पुरानो घर ठुलो थारे घर छ।